हेलो।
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 हेलो हेलो, नमस्ते सर।
हिजो क्लास भयो?
नमस्ते नमस्ते। हिजो क्लास भएन है?
भएन भएन।
भएन भएन।
अनि कस्तो रेगुलर बेसिसमा क्लास नै हुँदैन त?
हिजो शनिबार त अनि। शनिबारको दिन कहाँ हुन्छ त?
शनिबार नहुने हो यहाँ पनि?
हिजो बिदा हो।
ए, ठिक छ।
सबैलाई अफ गरिदिएको छु है साथी हो। अब यहाँ लङ टाइम नो सी आमामा अजय तामाङ प्रणाम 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 श्री व श्री श्रीधर पाण्डे प्रणाम। ओके ल अब यहाँ सुरु गरौँ भन्दा पनि यहाँ 56 जना भएर छ। ल ठिक छ, के छ? राधेश्याम गुरुदेव राधेश्याम दर्शन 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 good evening sir, theory important question भनिदिनु न। ल कुन च्याप्टरको भनिदिनु त है थ्योरी इम्पोर्टेन्ट? अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई 5 मार्क्समा सोध्ने भनेको एउटा कम्प्युटरपट्टि पछाडिको अकाउन्टिङ, कम्प्युटराइज अफ अकाउन्टिङ भनेर त्यहाँबाट 5 मार्क्सको डङ्गै आउने हो, एकदमै इम्पोर्टेन्ट त्यो कम्प्युटरको पछाडिको। अब मैले स्क्रिन सेयर गरेको छैन है। अनि अर्को तपाईँलाई अलिकति ठुलो मार्क्स भनेको यता कस्ट अकाउन्टिङबाट सोध्न सक्छ तपाईँहरूको। हेर्नुहोस् है, कस्ट अकाउन्टिङबाट चाहिँ तपाईँको जस्तै त्यहाँ होइन, what do you mean by financial accounting, what do you mean by cost accounting, differentiate in between cost accounting financial accounting होइन, यस्तै यो भित्रबाट होइन तपाईँहरूलाई सोध्न सक्छ। त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट, त्यो पनि इम्पोर्टेन्ट। अब अरू भनेको सानोतिनो 1 marks 2 marks 1 marks 2 मार्क्सको अब यो च्याप्टर फर्स्टको पनि आइहाल्छ कम्पनीबाट। अनि अर्को चाहिँ त्यो चाहिँ नि हामीले पढ्दै गरेको त्यो थ्योरी न्युमेरिकलकोबाट पनि थ्योरी घुसाइदिन्छ होइन। अब यो नै म फ्याट्टै भन्नु सकिनँ, अब के भन्नु। क्यास फ्लो स्टेटमेन्टको के छ? क्यास फ्लो स्टेटमेन्टमा त त्यस्तो छैन। क्यास फ्लो स्टेटमेन्टमा तपाईँले सिधा एउटा न्युमेरिकल आउँछ होइन, सोधिहाल्यो भने एउटा छोटो बरु न्युमेरिकल सोध्न सक्छ त्यहाँ। ओके सर, अब मल्टी स्टेप पढाउनु न। अब तपाईँहरूको यस्तो है, यो फ्री क्लासमा तपाईँहरूले एकजनाले भनेको आधारमा गर्नु थाल्यो भने यहाँ क्लासै नचल्दा पनि हुन्छ। जस्तै यहाँ हेर्नु, तपाईँको यहाँ पाउनुहोस् है त, स्क्रिन सेयर गरेर तपाईँको च्याटमा देखाउँछु यहाँ तपाईँहरूले कसरी च्याट गर्नुहुन्छ, कतिले के के भनेको छ। त्यसैले अब कसको कुरा मान्ने भन्ने हुन्छ क्या, यहाँ कसको कुरा मान्ने भन्ने हुन्छ। त्यसैले हामीले चाहिँ मेरो विचार चाहिँ के हो भने स्टेप वाइज तपाईँले रोजेकै कस्ट अकाउन्टिङको, कस्ट अकाउन्टिङभित्रको पनि यो च्याप्टर हुन्छ, के पढाउँ भन्दाखेरि तपाईँले यो पढौँ त्यो पढौँ भनेर त्यो अनुसार गइरहेको छु। त्यसैले कस्ट अकाउन्टिङ सकेपछि हामी जाउँला। अनि अस्तिको एक दुईवटामा हिसाब यहाँ फेरि गर्नुपर्छ। मल्टी स्टेप सर भन्नुभएको छ, सर रेकर्डेड भिडियो कहाँ हुन्छ? हुन सक् त्यो सरहरूलाई भन्नु ल, यो हाम्रो अस्त्रको सरहरूलाई एकदमै एकचोटि हामीले रिक्वेस्ट गर्नु त, सर मल्टी नै पढाउँ न, 8 मार्क्सको हो। 8 मार्क्सको त तपाईँको कहाँ मल्टी स्टेप मात्रै हो, कस्ट सिट पनि 8 मार्क्सको हो होइन, त्यो मात्रै हो नि त। क्यास फ्लो स्टेटमेन्ट पनि 8 मार्क्सको हो होइन, त्यो त छ त। सर कस्ट सिट पढाउन multi step sir pro rata basis, आमामा प्रोराटा बेसिस सेयरको हो पछि। सर हजुरले लिडर बनाउनु अनि त्यसैले जे बनाउनुहुन्छ त्यसै। गजब कुरा ल्यायो यार विवश भाइले त, खतरा कुरा ल्यायो, लिडर बनाउनु। अब यहाँ के गर्नु, यो तपाईँहरूको यो च्याटमा हेरेर मैले लिडर छान्नलाई मलाई सकिनँ होइन। बहुमत जुन हो, बहुमत म खास त्यो चाहिँ हेर्नु खोजेँ हो, बहुमत पक्नु। यो बहुमत जुराउनुभन्दा पहिला अस्ति हामीले अलिकति के सुरु गरेका छौँ त भन्यो भने, ए यो हुँदैन त, हामीले के सुरु गरेका छौँ थाहा छ? के सुरु गरेका थियौँ हामीले भने नि यो अकाउन्टिङ फर लेबर, खोइ त एउटा हिसाब गरेर हामीले त्यत्तिकै छोडिदिएका छौँ होइन। ख्याल गर्नुहोस् है, अकाउन्टिङ फर लेबर हामी पढाएका छौँ। तपाईँलाई मेन चाहिँ यहाँ फर्मुला जान्नु पर्यो, एकजनाले मलाई फर्मुला भन्नु पर्यो। पिस रेट सिस्टममा फर्मुला के हो? पिस रेट सिस्टममा अब यहाँ तपाईँहरूलाई क्वेसन है, पिस रेट सिस्टमको आधारमा टोटल वेजेस कसरी निकाल्ने? अस्ति कन्फ्युज थियो हो त, हो त। यहाँ सबसे राम्रो कुरा मलाई ल पछिको राखौँला। सागर के छ? ओए अरू अरू एकछिन एकछिन एक यता यता। ल मैले यहाँ क्वेसन के सोधिरहेको छु? पिस रेट सिस्टम आधारमा टोटल वेजेस कसरी निकाल्ने हो? सागर खत्री भाइले भन्नुभयो unit output into wages per hour. कति राम्रो है। पिस रेट सिस्टममा, पिस रेट सिस्टममा त्यही हो, पिस रेट सिस्टममा त्यही हो। आमामा वेजेस पर आवर हो। आमामामा यार, आउटपुट युनिट अनि वेजेस पर आवर हो। कति जाति लेखेको भन्नु पाए त हुन्थ्यो, तर के गर्नु अलि मिलेन जस्तो छ। टोटल प्रोडक्सन युनिट पर हो। यो कृष्ण खड्का भाइले गजबको आन्सर दिनुभयो कि टोटल प्रोडक्सन युनिट। आमामामा के हो यार, झ्याम्मै आन्सर दियो त यार यिनीहरूले त मलाई क्वेसन दियो त। ल यसको पनि गरौँला है त। यहाँ के भन्दै थियो, आउटपुट वेजेस पर पिस भनेर दिएको छ, टोटल आउटपुट हो, एकदम ठिक हो। यो चाहिँ थाहा पाउनु पर्यो, जसले यो कुरा थाहा पायो त्यो साथीले गर्यो यो च्याप्टर है। अब त्यहाँ घुमाउनु पनि जान्नुपर्छ, यहाँ चाहिँ च्याप्टरलाई घुमाउनु जान्नुपर्छ तपाईँले। सिधा तपाईँले थ्योरी के भन्छ फर्मुलातिर जानुभयो भने यहाँ बित्यास हुन्छ। एउटा यो फर्मुला चाहिँ जान्नै पर्यो, दुईटा चाहिँ, एउटा पिस रेट सिस्टमको होइन, पिस रेट सिस्टममा के हुन्छ, अर्को टाइम रेट सिस्टममा के हुन्छ, यो चाहिँ थाहा पाउनै पर्छ। टाइम रेट सिस्टममा के हुन्छ, के निकाल्ने, वेजेस निकाल्ने, वेजेस निकाल्ने होइन। सो अब यहाँ तपाईँले यहाँ वेजेस निकाल्दाखेरि पिस रेट सिस्टममा के हुन्छ त भन्यो भने total wages equals to A तेरिका, okay, total wages equals to के भनेर पिस भनेको त एउटा युनिटको प्राइस हेर्नु पर्यो। त्यसैले total units, total output unit है त, टोटल प्रोडक्सन भन्ने पनि हुन्छ, टोटल आउटपुट, आउटपुट अथवा युनिट इन्टु प्राइस and wages rate per unit, wages rate per unit. यता अगाडि जे छ त्यसको आधारमा हुन्छ। यी यहाँ युनिट भनेको छ, त्यसैले युनिटको आधारमा प्राइस हेर्ने, वेजेस हेर्ने, त्यसैले वेजेस पर युनिट एउटा यो थाहा पाउनु पर्यो होइन। अरू के थाहा पाउनु पर्यो त भन्यो भने टाइम रेट सिस्टममा, टाइम रेट सिस्टममा हामी के भन्छौँ त भन्यो भने टोटल वेजेस इक्वल्स टु यो थाहा पाउनु पर्यो साथी हो। अब कहिलेकाहीँ यहाँ सुन्नु हुन त यहाँ पनि जस्तो हो, अहिले यो फर्मुलाबाट तपाईँले यहाँ हामीले मैले लेखेको यहाँ total output into wages rate per unit भनेको छ, अनि टोटल वेजेस निकाल्नु भनेको छ। तर कहिलेकाहीँ के दिन्छ थाहा छ? कहिले के दिन्छ भने तपाईँको यो टोटल वेजेस दिइरहेको हुन्छ, टोटल वेजेस दिइरहेको हुन्छ, टोटल वेजेस दिएको हुन्छ, अनि यता पर युनिट दिएको हुन्छ। ल टोटल आउटपुट कति हो भनेर यो सोधिदिन्छ, यो दिएको हुन्छ, यो दिएको हुन्छ होइन। तपाईँले फेरि भन्दैछु, यो टोटल वेजेस दिएको हुन्छ, अनि वेजेस पर युनिट पनि दिएको हुन्छ, अनि यो टोटल आउटपुट कति हो भनेर सोधिरहेको हुन्छ। त्यसले ख्याल गर्नु। यसैलाई दायाँमा घुमाउनलाई घुमाएर अस्ति मैले फर्मुला लेख्नलाई यहाँ फर्मुला लेखाएको छ कि जस्तो लागेको थियो, खोइ त कहाँ लेखेको जस्तो लाग्छ त यार, यहाँ लेखाएर छ यी हो। यसरी घुमाइहाल्यो भने हामी पनि यसरी घुमाउने भनेर अस्ति लेखाइदिएको छु। त्यसैले तपाईँले ख्याल गर्नु पऱ्यो। अब कहिलेकाहीँ तपाईँले यो सिधा त थाहा भइहाल्छ, तपाईँले यस्तो सिधा सोध्यो भने जस्तो टोटल वेजेस निकाल भन्यो भने त हामीले टोटल आउटपुट खोज्ने अनि वेजेस पर युनिट खोज्ने होइन। अब कहिलेकाहीँ फेरि के हुन्छ, टोटल आउटपुट दिएको हुन्छ होइन, टोटल वेजेस पनि दिएको हुन्छ, अब वेजेस पर युनिट निकाल पनि भन्न सक्छ फेरि कहिले। त्यसैले यही फर्मुलालाई दायाँ बायाँ घुमाउन जान्ने सिक्नु पर्यो। यो सक्ने साथीलाई त अब मैले अरू फर्मुला भनिराख्नै पर्दैन होइन। जस्तो वेजेस रेटलाई यता ल्यायो भने यसलाई डिभाइड गर्नु पर्यो। जस्तो हो तपाईँले यो सोध्यो, मानौ यो वेजेस रेट सोध्यो भने यसलाई यहाँ ल्याउने, वेजेस रेटलाई यहाँ तल ल्याउने होइन, यसरी आउटपुट वेजेसलाई माथि लाने, यसरी तलमाथि गर्न सक्नु पर्यो कि तपाईँलाई अनि मात्रै अलिकति उँभो लाग्छ, नत्र फेरि उँधो लाग्छ। ल भन्दै भन्दै अस्ति हामीले कुरा गरेको थियौँ, अर्को टाइम रेट सिस्टममा पनि भनेको थिएँ होइन, टाइम रेट सिस्टममा पनि भनेको थिएँ होइन। टाइम रेट सिस्टममा पनि कम्तीमा यति चाहिँ थाहा पाउनु पऱ्यो। टाइम रेट सिस्टममा पनि के भनेको थिएँ, total wages equals to, total wages equals to यहाँ चाहिँ के हुनु पर्यो, टाइम भन्ने बित्तिकै टोटल our होइन, total hour into wages per hour हो, यो थाहा पाउनु। Wages per hour, wages per hour एउटा एक घन्टाको कति लिन्छ ज्याला र जम्मा कति कति घन्टा काम गर्यो होइन, त्यो चाहिँ पत्ता लगाउनु पर्यो। टाइममा भन्दा टाइम हेर्नु पर्यो हामीले। ल यसको आधारमा हामी हेर्छौँ। अस्ति पनि एउटा क्वेसन यहाँ लेखाएको लाग्छ, त्यो चाहिँ हामीले भ्याएको थिएन जस्तो लाग्छ होइन। ल यो एउटा क्वेसन हेरौँ त, अस्ति हामीले गरेको थियौँ। यो तपाईँलाई हामीले यो वानको चाहिँ गरे जस्तो लाग्छ, यो वान, यो दुई सेकेन्ड नम्बर क्वेसन चाहिँ हामीले गरेको थिएन। वान नम्बर क्वेसनको के थियो अस्ति कन्फ्युज हुने भन्ने साथीहरूले तपाईँहरूले यहाँ खोज्नु पर्यो। मेन त वेजेस, टोटल वेजेस कति हो भनेर खोज्नु पर्यो। वेजेसको फर्मुला राख्ने, फर्मुला राख्दाखेरि पिस रेट सिस्टममा भनेको थियो रहेछ होइन। पिस रेट सिस्टममा वेजेस कसरी, total wages into sorry total output अथवा total unit into wages rate per unit। अब यहाँ वेजेस पर युनिट त दिएको जस्तो लाग्छ मलाई। यी wages rate 20 per hour, एक घन्टाको 20 रुपियाँ लिन्छ भनेको छ। त्यसैले हामीले एक युनिटको निकाल्यौँ होइन, एक युनिटको कति रुपियाँ लिन्छ भन्ने कुरा हामीले अस्ति कल निकालेको थियौँ त यहाँ। यसैले मैले साइडमा वर्किङ होइन, 30 मिनटमा एउटा युनिट अनि 60 मिनटमा 2 युनिट होइन, त्यो एक घन्टामा 2 युनिट भनेर बुझ्नु। 60 भनेको अब एक घन्टाको कति रुपियाँ लिन्छ भनेको छ, त्यहाँ 20 रुपियाँ लिन्छ भनेको छ। भनेपछि अब तपाईँ के भन्छ, एक घन्टाको कति रुपियाँ लिन्छ भनेको छ क्वेसनले, वेजेस रेट 20 पर आवर, एक घन्टाको 20 रुपियाँ, अथवा एक घन्टामा कति युनिट, 2 युनिट, एक घन्टाको 2 युनिट अथवा 20 रुपियाँको 2 युनिट भनौँ न। 20 रुपियाँ तपाईँले 20 रुपियाँले 2 युनिट, 20 रुपियाँले 2 युनिट गरेर उत्पादन गर्छ भने एक युनिट उत्पादन कति रुपियाँ लाग्छ, 10 रुपियाँ लाग्छ। हो त्यसरी इन्टु 10 गरे सबैमा इन्टु 10। ल हो यसरी तपाईँले के चाहिँ थाहा पाउनु पर्यो भने यी यसको आधारमा यहाँ गरेर छ। ल यो अर्को क्वेसन पनि हेरौँ, फेरि तपाईँको कन्फ्युज फेरि मेटिन्छ कि भन्ने मेरो आश है त, आश मात्रै हो। अब आशले अब कतिको खास गर्छ त्यो कुरा त हेर्न बाँकी छ। यो क्वेसन नम्बर 2 को कोहीलाई मैले क्वेसन यसो चट्ट काटेर म तल लान्छु, पर्खनुहोस् है एकैछिन है, एकैछिन है साथी हो। यो अस्तिको सकाउँ, त्यसपछि कपी गरौँ त, कपी गरौँ, कपी गरेर तल झ्याममा राख्दाखेरि यसो गर्दा यसो गर्दा ल अब हेर्नुहोस् यहाँ क्वेसनले weekly working hour, weekly working hour भनेको तपाईँको एक हप्तामा कति घन्टा काम गर्छ, 40 घन्टा काम हुन्छ भनेको छ। अब पहिला त यहाँ क्वेसन खोज्नु पर्यो, पिस रेट सिस्टममा सोधेको छ। अब पहिला फर्मुला लेखिहाल्नु, तपाईँलाई अनि सजिलो हुन्छ। पिस रेट सिस्टममा, अन्डर पिस रेट सिस्टममा टोटल वेजेस कति त, फर्मुला पहिला ठ्याक्क लेख्नु पर्यो। टोटल वेजेस पिस रेट सिस्टममा total wages equals to piece भन्ने बित्तिकै के हो, टोटल आउटपुट कति छ भन्नु पर्यो। टोटल आउटपुट इन्टु होइन के वेजेस रेट पर युनिट हेर्नु पर्यो। एक युनिटको कति रुपियाँ लिन्छ भन्ने त हेर्नु पर्यो नि। त्यसैले अलिक ठुलो ह्यान्डराइटिङ भयो क्या, अलिक सानो लेख्छु ल। टोटल वेजेस हेत्तेरिका, फेरि टोटल वेजेस लेख्छ। टोटल आउटपुट, आउटपुट भनेको युनिट है, टोटल युनिट कति उत्पादन गर्छ इन्टु वेजेस पर युनिट। अब एक युनिटको यहाँ रुपिस दिएको छ कि छैन हेर्नु पर्यो, हेर्नुहोस् त यहाँ तलपट्टि यहाँ छ वेजेस रेट पर युनिट, एहे रुपिस मात्रै भनेको छ हो, निकाल्नु पर्ने हो। Wages per unit, per unit rupees दिएको होला है। यो त यो क्वेसन छुटेछ त, लौ न नदी त कहाँ हुन्छ र, मैले लेख्न छुट्या हो कि? ला यहाँ पनि लेखा छुटेछ। ल मानौ कति राखौँ, मानौ 2 रुपियाँ राखौँ है त। ल 2 रुपियाँ मैले भन्ने है, यहाँ छुट्या रहेछ एउटा कुरा, रुपिस चाहिँ लेखिएछ, अमाउन्ट चाहिँ लेख्नै बिर्सेछ। ल अब मलाई भन्नु यहाँ हामीले के के भन्छ, टोटल आउटपुट छैन, के चाहिँ दिएको छ हामीले, वेजेस पर युनिट चाहिँ छ न होइन, टोटल पर युनिट त छ नि, छैन र? त्यसैले 2 रुपियाँ छ, थाहा भयो। अब हामीले चाहियो के, टोटल आउटपुट कति भनेर चाहियो, टोटल आउटपुट कति भनेर चाहियो। त्यसको लागि यहाँ क्लुहरू छोडिदिएको छ, क्लुहरू छोडिदिएको छ। हेर्नुहोस् है, तपाईँले खोज्नु पऱ्यो के, तपाईँको काम के हो, टोटल आउटपुट कति, त्यसको लागि टोटल टाइम कति दिएको छ, टाइम टोटल टाइम कति दिएको छ, त्यो टाइममा कति आउटपुट यो उत्पादन गर्छ भने हेर्नु पऱ्यो क्या। अब खोज्नु तपाईँको कामै टोटल आउटपुट कति भनेर हेर्ने, त्यसको लागि कति टाइम दिएको छ हामीलाई त्यो पोइन्ट पनि हेर्नुपर्छ। ल हेर्नु, सुरुमा विकली वर्किङ our भनेको छ, तपाईँले एक हप्तामा 40 घन्टा काम गर्छ भनेर दिएको छ त्यसले, हो। एक हप्तामा कति 40 दिन काम, 40 घन्टा काम गर्छ भनेर दिएको छ। अनि अर्को के दिएको छ, टोटल वर्किङ विक जम्मा कति हप्ता काम गर्छ? 10 हप्ता काम गर्छ। अब यहीँबाट निकाल्नु न टोटल our कति, जम्मा कति आवर काम गर्छ त्यसले, अनि त्यति आवरमा कति वस्तु उत्पादन गर्यो भने अनि खोज्न सजिलो हुन्छ। बुझेन कुरा? कुरा बुझिरहेको छ कि छैन? यी एक हप्तामा 40 घन्टा काम गर्छ, अनि उसले जम्मा जम्मी काम गर्ने काम चाहिँ कति? 40, 10 हप्ता, एक हप्तामा 40, 10 हप्तामा कति थाहा पाउँदैन त्यसो कुरा पनि। अब यहाँ तल है, तल यहाँ सानो वर्किङ नोट जस्तै, सानो वर्किङ नोट ल हेर्नु यहाँ माथि सुरुले के भनेको छ हामीले, ए एक हप्तामा के भइरहेछ ल, एक हप्तामा के भन्छ, ओके वान विकमा कति काम गर्छ उसले? 40 आवर काम गर्छ। अनि जम्मा उसले कति हप्ता काम गर्छ? 10 हप्ता, 10 हप्ता, 10 हप्ता, 10 हप्ता। हेर्नु त, यी 10 हप्तामा कति आवर हुन्छ ल भन्नु त। त्यसो भए वान विकमा 40 आवर, 10 आवरमा कति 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 के भन्छ, कति कति आवर काम गर्छ उसले? त्यो भन्नु त लु, मलाई भन्नु त। यो चाहिँ भन्नु पर्यो, यो त म तपाईँलाई नै सोध्ने हो। कहाँ खोजिरहेको छु फेरि मैले, यहाँ छ हाम्रो साथीहरू, यहाँ छ नि यार, हाम्रो साथीहरू यहाँ छ, मैले खोज्छु। अब मैले के भनिरहेको छु हो, 400 आवर, यो बुझिएको छ नि। फेरि यो कन्फ्युज नभन्नु है, एक हप्तामा 40 घन्टा काम गर्छ अनि 10 हप्तामा कति काम गर्छ? 400 आवर काम गर्छ। यो त मैले अब भन्नुपर्छ र। अनि यस्ता जाब क्वेसन त होइन, फिलिली हो नि यो, फिलिली फिलिली। ल अब यहाँ चाहिँ अलिकति यसलाई चाहिँ ठुलो बनाउनु पर्यो, अनि मलाई पढाउन अलिक सजिलो हुन्छ। तपाईँहरूको कमेन्ट पनि यसो साइडमा हेर्नु पायो भने ल अब त बुझिहाल्यो नि होइन। 10 हप्तामा 40 इन्टु 10 भनेपछि 400 आवर थाहा भयो, यो 400 आवर थाहा भयो। उसको टोटल टाइम कति छ? टोटल टाइम our. तर हामीले हेर्ने त यहाँ पिस रेट सोधियो, यदि टाइम रेट सिस्टममा हो त आन्सर आइगयो त, टाइम रेट सिस्टममा त आउँथ्यो होइन, 40 400 our into अनि एक आवरको कति रुपियाँ भनेर निकाल्नु पर्थ्यो। तर यहाँ त पिस रेट भनेर सोधेको छ, पिस रेट भनेर सोधेको छ। यदि क्वेसनले पिस र के भन्छ यो मेन्सन गरेन, तपाईँलाई पिस रेट हो कि टाइम रेट मेन्सन गर्यो भने तपाईँको आफ्नो खुसीले जुन कुनै एउटा मेथड युज गर्ने। ल अब फेरि अर्को क्लु छोडिदिएको छ हेर्नु त। त्यसो भए मलाई भन्नु त 400 घन्टामा कति युनिट उत्पादन गर्छ उसले? 400 घन्टामा, किनकि एक युनिट उत्पादन गर्दा उसले 2 रुपियाँ लाग्छ लिन्छ भनेको छ। त्यसो भए 400 घन्टामा कति उत्पादन गर्छ भन्नका लागि फेरि एउटा क्लु छोडिदिएको छ, यी 8 युनिट उत्पादन गर्छ भनेको छ। एक घन्टामा 8 युनिट उत्पादन गर्छ भनेको छ। त्यसो भए 8 घन्टा, सरी एक घन्टामा 8 युनिट हो भने 400 घन्टामा कति युनिट हो त्यो पनि थाहा पाउनु पऱ्यो होइन त। अब फेरि तपाईँले 1 आवरमा हेर्नुहोस् है, 1 आवरमा 8 युनिट उत्पादन गर्छ हो। त्यसो भए होइन, त्यसो भए 400 घन्टामा कति, 400 घन्टामा कति युनिट उत्पादन गर्छ? कति? यो भन्न सक्नेले यो हिसाब गर्न सक्छ, नत्र 100% सक्नुहुन्न। म त अहिले नै ग्यारेन्टी ठोकेर भन्छु। यो बुझ्नु भएन भने नि तपाईँले यो हिसाब चटक्कै छोडिदिँदा पनि हुन्छ, म त अहिले नै भन्छु। तर यस्तो यो सिम्पल त बुझ्नुपर्छ साथी हो। अकाउन्ट सब्जेक्ट पढ्नु भएको छ, तपाईँहरू 12 क्लास आउनु भएको छ, अनि यस्तो भन्दा पनि बुझेन भने त फेरि गाह्रो भयो। अब होइन सर अलिक सजिलो तरिकाले भन्नु न भन्नुहुन्छ भने यो सिम्पल वे पनि छ। सिम्पल वे भनेको त्यही अब तपाईँले युनिटेड मेथडबाट डिभाइड गरेर जान्नु पर्यो। ठुलो आउँदा के हुन्छ, धेरै आउँदा के हुन्छ। अब म यहाँ सुन्नु न, अब कसरी यहाँ एकजना साथीले 3200 युनिट भन्ने एकदमै भनिसक्यो, आन्सर आइसक्यो। यी हेर्नु त 3200 युनिट भनेर आइसक्यो आन्सर, तर कसरी भन्छ होला? 3200 युनिट भनेर कसरी भन्छ होला? हेर्नुहोस् त, एक घन्टामा 8 युनिट, 400 घन्टामा त झन् धेरै हुन्छ नि। एक घन्टाभन्दा 400 घन्टा त झन् धेरै हो नि, धेरै उत्पादन हुन्छ नि। त्यसैले धेरै हुने बित्तिकै इन्टु गर्नु न, यसरी सिधा इन्टु गर्नु। त्यसैले 800 को 32, हो। त्यसैले तपाईँले यहाँ के गरेको त भन्यो भने अब यहाँ यसो गरौँ, तपाईँलाई अलिक सजिलो हुन्छ होला। ल, 400 आवरमा 32 लेख्नुभन्दा अगाडि ल भनेपछि 400 इन्टु 400 इन्टु 8 कति आउँछ? 3200 युनिट आउँछ नानी हो, नानी बाबु हो, 3200 युनिट आउँछ। अनि थाहा भयो जम्मा कति युनिट उत्पादन गरेर छ उसले? 3200 युनिट। एक युनिट उत्पादन गर्दा उसले कति रुपियाँ लिन्छ? 2 रुपियाँ लिन्छ। त्यसो भए 3200 युनिट उत्पादन गरेर उसले कति पैसा पाउने कति भयो? अब कति भयो? कति भयो? हो, 3200 एकदम ठिक छ, 3200 लेखेको ठिक छ, 3200 युनिट भयो। तर अब उसले एक युनिट बनाऊ, अघि यहाँ लेखा होइन, एक युनिट उत्पादन गर्दाखेरि उसले कति रुपियाँ लिन्छ भने चाहिँ वेजेस पर युनिट 2 रुपियाँ भने अघि नै आइसक्यो होइन। अनि उसले जम्मा कति उत्पादन गर्छ? 3200 युनिट, 3200 युनिट उत्पादन गर्छ। अनि आन्सर आएन, कति आउँछ? 3 2 जा 6, 2 2 जा 4, 2400 रुपिस। अब नबुझ्ने के? अब नबुझ्ने के? के बुझेन? यहाँभन्दा सरल उपाय मलाई आउँदैन है, मलाई आउँदैन। तपाईँहरूले अर्को उपाय छ भने मलाई भन्नु बरु, मलाई सिकाउनु होइन। योभन्दा सजिलो उपाय म देख्दिनँ है, म देख्दिनँ। ल, कति जान्नु हुन्न यार साथीहरू, नबुझे केही न केही। यो त कमन सेन्स हो। ओके, कमन सेन्स हो, एकदमै कमन। मैले तपाईँहरूलाई यो कमन सेन्स लाउने गरी सकोस् भनेर तपाईँलाई बुकको प्रक्रिया अनुसार नगराइकन सिम्पल तपाईँले बुझ्ने भाषामा गराएको साथी हो, साथी हो। यति कुरा चाहिँ बुझ्नु, तपाईँहरूलाई बुझ्न झन् गाह्रो हुन्छ भनेर यो सिम्पल वेबाट तपाईँलाई मैले भनिरहेको छु। कति भयो टाइम? कति भयो टाइम? त 9:30 भइसकेको छ यार। 9:30 भयो। ल, अब एउटा क्वेसन है त फेरि। ल ल, झट्ट झट्ट गरिहाल्नु ल, अहिले झट्ट गरिहाल्नु है त। म क्वेसन लेख्दा लेख्दा तपाईँहरूलाई आन्सर निकालिहाल्नु है त, आन्सर निकालिहाल्नु है त। ओके, आउटपुट पर आवर झट्ट गरिहाल्नु है, गर है। 4 युनिट्स लेख्दै गर्नु, छिटो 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 फटाफट। अनि वेजेस रेट पर युनिट, एउटा युनिटको कति मानौँ ल, अब 5 रुपियाँ, रुपिस 5। यहाँ कोही कोही साथीले यहाँ क्वेसन पठाइरहनु भएको छ, कसले हो होइन? मैले अलिक सिम्पल तरिकाले जाने, अनि त्यसपछि तपाईँ गाह्रो क्वेसनमा जाउँ भनेर है। यो श्री शान्त श्री श्रेष्ठ भन्ने साथीले पठाइरहनु भएको छ। यो क्वेसन म हेर्छु, पहिला सिम्पल कन्सेप्ट बुझाउँछु अनि तपाईँहरूलाई, अनि बल्ल फेरि यता तपाईँहरूले भनेको क्वेसनहरूतिर म जाउँला भन्ने मेरो विचार हो है। है साथी, श्री शान्ति के हो भने नाम पनि। सर हाम्रो इङ्ग्लिस क्लास हुँदैन, त्यो मलाई थाहा भएन ल क्लासहरूको बारेमा। ल, अनि मैले यहाँ के लेख्न खोजिरहेको थिएँ साथीहरू नबुझ्न पाउनुहुन्छ है। आउटपुट यति होइन, अनि वर्किङ टाइम, ल working time for a month भनौँ है त। वर्किङ टाइम ल मानौँ अहिले 180 नै भनौँ ल, 180 आवर्स। अब यो सिम्पल पनि गर्न सक्नु भएन भने चाहिँ तपाईँहरू फेरि गाह्रो पर्छ अगाडि बढेर, तपाईँलाई गाह्रो क्वेसन गरेर कामै छैन। ल अब त मलाई यहाँ देखाउनु त टोटल वेजेस कति, मलाई टोटल वेजेस देखाउनु पर्यो। तर सुन्नुहोस् है, टोटल वेजेस कुन मेथडमा सोधौँ? ल पिस नै सोध्छु है त, पिस रेटै सोध्छु। टोटल वेजेस ल पिस रेटमा है, पिस रेट सिस्टम पिआरएस। ल यो गरौँ त। हिजो कन्सेप्ट पनि बुझाएको छैन, हिजोकै डामाडोल भयो भन्ने साथीहरूका लागि टार्गेट गराएँ मैले, नत्र त म यस्तो क्वेसन म गर्दै गर्दिनँ। इक्जाममा यति सजिलो त पक्कै नसोध्ला। ल अब त यो सजिलो खालको क्वेसन छ। Wages per hour, sorry output per hour, एक घन्टामा 4 unit. Wages rate per unit, एक युनिटमा 5 रुपियाँ, जम्मा उसले काम गर्ने 180 आवर भनेको छ। अघिको भन्दा झन् सजिलो दिएको, अब कतिको मिलाउँदो रहेछ पख्नुहोस्।
अघि मलाई कुन चाहिँ साथी सर हिजोकै डामाडोल भन्ने साथीहरूलाई म खोज्छु, पर्खनुहोस् है। यो कसले हो भनेको थियो सर टाइम रहेछ टोटल यहाँ होइन, कसले मेरो मेसेज आउन। भेरी सिम्पल सर, एकदम सिम्पल छ है, एकदम हुन त एकदमै बुझ्नेलाई त यो सिम्पलै छ क्या, बुझ्नेलाई त एकदमै सिम्पलै हो। कहाँ गयो कहाँ गयो त्यो, एकदम बुझियो सर। अरूले हेलो साथी के आउटपुट कति हो सर र भन्नुभएको छ। खोइन लौ न त्यो साथी कुन हो कि नि है, मलाई एकजना साथीले कमेन्ट गर्नुभएको थियो, त्यो खोजेको भेट्दै भेटेन। यहाँ कोही साथीले आन्सरै देखाइसक्यो यार। आमामामामा कति आन्सर निकाल्यो, कति आन्सर निकाल्यो हो? 3600 निकाल्यो। पर्खनु है, मेरो पनि आन्सर त हेर्नु परिहाल्छ है। मैले पनि ठ्याक्कै त 3600 निकालेको छ, सजिलो छ सर। मैले पनि हेर्छु कति आउँछ त्यो सिधा त्यो माथि क्वेसनले वेज टोटल वेज निकाल्नु भएको छ पिस रेट सिस्टममा भनेको छ। अब तपाईँले हाम्रो फर्मुला त थाहा पाउनु पऱ्यो नि त, फर्मुला थाहा नभए त कामै छैन। फेरि टोटल वेज कसरी निकाल्ने त भन्यो भने टोटल प्रडक्सन अथवा आउटपुट, टोटल आउटपुट होइन, total output into wages per unit दिएको छ अथवा पिस रेट सिस्टममा हामीले पिस नै हेर्ने हो, पर युनिट नै हेर्ने हो। त्यसैले अब हामीले के दियो, हामीलाई वेजेस पर युनिट दियो 5 रुपियाँ, 5 रुपियाँ दियो। अब टोटल आउटपुट निकाल्नु पऱ्यो तपाईँले होइन, टोटल आउटपुट निकाल्नु पऱ्यो। अब यहाँ चाहिँ वर्किङ नोटमा टोटल आउटपुट कसरी निकाल्ने, त्यसको लागि होइन यी 1 घन्टामा 4 युनिट भनेको छ त्यसले, क्वेसनले भनेको छ छैन, 1 घन्टामा 4 युनिट अनि टोटल टाइम दिएको छ यी। त्यसो भए 180 घन्टामा कति युनिट हो त्यो पत्ता लगाउनु पऱ्यो क्या। टोटल आउटपुट आइगयो त। त्यसैले अब कसरी गर्ने भने नि तपाईँले जे चाहिएको यस्तो यो इक्वल्स टु वाला, यो मैले युनिटरी मेथडबाट सिकाइरहेको छु है, युनिटरी मेथडबाट यो राइट ह्यान्ड साइडमा चाहिँ जे सोधेको त्यसलाई राख्ने, लेफ्ट ह्यान्ड साइडमा चाहिँ अर्कोलाई राख्ने, जस्तो हो। जस्तो यहाँ हेर्नु त, फेरि यहाँ फेरि ध्यान दिनु है त, यो गर्न नसक्ने साथीहरूले। आउटपुट पर आवर यहाँ यही क्लुबाट हामीले निकाल्ने हो आन्सर, यही क्लुबाट आन्सर निकाल्ने हो। ल तपाईँले सोधेको के हो, आउटपुट भनेको टोटल युनिट सोधेको, त्यसैले तपाईँले युनिटलाई यता यो साइडमा राख्ने युनिटलाई, अनि यो साइडमा चाहिँ आवर राख्ने, अनि सजिलो हुन्छ होइन त। हेर्नुहोस् है, अब फेरि यहाँ भनिदिन्छु। अब त्यसो भए हामीले युनिट कहाँ राइट ह्यान्ड साइडमा राख्ने। अब युनिट कसरी, 1 आवरमा उसले भनेको छ 1 है तेरि मुर्गेली हम 1 आवरमा कति युनिट, 4 युनिट। कति सजिलो हो त, 1 आवरमा 4 युनिट। अब हामीले कति आवरको निकाल्नु परेको छ, 180 आवरको भनेपछि त्यसो भए 180 आवरमा कति होइन, 180 आवर्समा कति होइन निकाल्नु पर्यो। आयो, अब आयो सिधा तपाईँले के गर्न सकिन्छ यसमा, ए यसलाई यसो गरेर 180 इन्टु 4 गर्नु, आन्सर आइगयो। या होइन, बुझ्नुभयो कि नै? ल 180 इन्टु 4 गर्दा कति आउँछ, 720 आउँछ। 720 इन्टु 5 इन्टु 5 गर्नु होइन, कति आउँछ, 3600। अहिले कसले हो यति निकाल्नु भयो हो साथी हो, 3600 नै निकाल्नु भयो, रुपिस 3600। पख्नु छ यहाँ अघि एकजना साथीले कति कति हालिदिएको थियो, कति निकाल्नु भएको थियो? हो 3600 हो, एकदमै ठिक ठिक निकालेर छ है, गजबले। सागर कार्की भाइ धेरै धेरै थङ्कु। ल अरूले पनि निकालेर छ नि त, ए टन्न टन्न 3600 36 3000 unit sir. Unit होइन नि त, युनिट होइन है, रुपिज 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 निस्किसक्यो। अर्को ओके ल ल साथी हो, क्वेसन देऊ त मलाई। ल पख्नु, म फेरि दिइहाल्छु है, पख्नु है। अब योभन्दा अलिकति कडा दिउँ के अरे साथीहरूलाई, अलिकति कडा पख्नुहोस् है। अन्त यहाँ तपाईँलाई यहीँ प्र्याक्टिस गराएर तपाईँ सिक्ने हो क्या, प्र्याक्टिस गर्दै सिक्ने हो, तपाईँलाई आइहाल्छ, नआउने कुरै होइन। हेर्नुहोस् है त अर्को क्वेसन। ल स्ट्यान्डर्ड टाइम, ध्यान दिएर हेर्नुहोस् है।
ध्यान दिएर हेर्नुहोस् है, standard time to produce, standard time to produce one unit 15 minutes। ल, के भने standard time to produce one unit in 15 minutes। हेर है, 15 भनेको एउटा युनिट बनाउनलाई 15 मिनट लाग्छ भने अब मैले। अब hourly wages rate, hourly wages rate एक घन्टाको कति रुपियाँ राखौँ? रुपिज 80 होइन? त्यसो भए टोटल प्रोडक्सन production, total production equals to 1000 unit, total production equals to 1000 unit हो। अब मलाई भन्नु total wages equals to what? यो कुन मेथड भने यो चाहिँ टाइम रेट सिस्टममा। ल, टाइम रेट सिस्टममा। ल लु त, क्वेसन माग्ने साथीले यहाँ निकाल्नु त। यो सक्ने साथीलाई त म सेल्युट त म हान्दिनँ होइन, thank you very much भन्छु अन्त thank you very much, एकदमै एक्सपर्ट स्टुडेन्टको रूपमा मैले चिन्छु होइन, खतराको स्टुडेन्टको रूपमा चिन्छु। ल मैले भन्नु पऱ्यो यहाँ। अब यहाँ क्वेसन आयो, अब तपाईँहरूको च्याट क्वेसन म हेर्दै गर्छु यहाँ। ए तपाईँहरूलाई यहीँ एक्सपर्ट बनाउने हो क्या। भोलि के पढाइ हुन्छ? ल भोलि नयाँ च्याप्टर है त। ल अझै आउँछ भने छुट्टी रे 2000 आमामा 20,000 निकाल्यो, कसैले 12 लाख निकाल्नु भयो। लौ न, 12 लाख, आमामा 20,000 निकाल्नु भएको छ। जे होस्, कोही कसै कसैले 20,000 पनि निकाल्नु भएको छ। कति निकाल यो? आमा के हो यो? ओ सागर भाइ, अहिले त अलिकति डामाडोल भयो क्या हो। यो सुप्रियाले निकाल्यो, एकजना तिर्मल रावतले निकाल्यो होइन 20 के, अर्को विवेकले निकाल्यो 553 भन्नुभएको छ। अनि अर्को सर क्वेसन हेरौँ न। आहा सरी है सरी है, म क्वेसन नै नदेखाइकन म पनि मान्छे त धुन्धुकारी नै हो नि, फेरि धुन्धुकारी नै हो नि फेरि, होइन त? लु त, लौ त साथी हो, तपाईँलाई यहाँ क्लु यही हो क्या, क्लु तपाईँको क्लु नै यही हो। यहाँ क्लु यही हो, क्लु यहाँबाटै निकाल्ने हो। तपाईँले त्यो सुरुमै मैले भनिदिएको त्यही कारणले हो, त्यस कारणले तपाईँलाई मैले सुरुमै भनिदिएको छु, यो थाहा पाउनु पर्यो। ल अब तपाईँले निकाल्नुपर्छ क्या, हेर्नु न 15 मिनटमा 1 युनिट, तपाईँको क्लु नै यही छ। 15 मिनट्समा 1 युनिट। एहे सरी, हामीले यहाँ त टाइम रेट सिस्टममा सोधेको छ, त्यसैले पख्नुहोस् है, पख्नुहोस् है, पहिला फर्मुला लेखौँ, के दिएको के निकाल्ने हो फाइन्ड आउट गर्नु त्यसपछि। ल total wages equals to piece rate सिस्टममा, सरी टाइम रेट सिस्टममा भनेको छ। टाइम रेट सिस्टममा हाम्रो फर्मुला के हो त भन्यो भने total hour into wages per hour चाहिएको छ हामीलाई, पर आवर चाहिएको छ होइन। Total hours into wages per hour चाहिएको छ। अब हामीलाई के दिएको छ भन्यो भने यो 80 रुपियाँ दिएको छ क्या, एक घन्टाको 80 रुपियाँ लिन्छ भन्ने कुरा दिएको छ, तर जम्मा कति घन्टा काम गर्छ त्यो दिएको छैन। हो त्यो खोज्नु पर्यो, हो त्यो खोज्नु पर्यो। अब कहाँ जाने त्यो खोज्नुलाई भन्यो भने यो पहिलो स्टेटमेन्टबाटै खोज्ने हो। छोडिदिएको छ यसलाई, एक युनिट उत्पादन गर्न उसलाई 15 मिनट लाग्छ भनेको छ। एक युनिट उत्पादन गर्न उसलाई कति लाग्छ? 15 मिनट लाग्छ। उसले कति युनिट उत्पादन गर्दैछ?
कति उत्पादन? 1000 युनिट उत्पादन गर्दैछ। तपाईँ आफै भन्नु, एक युनिट उत्पादन गर्नलाई 15 मिनट लाग्छ भने 1000 युनिट उत्पादनलाई कति घन्टा चाहिन्छ? यहाँ त घन्टा हो कुरा, आवरको कुरा आइरहेको छ यहाँ त आवरको। त्यसैले आवरमा लानुपर्छ साथी हो, यहाँ त आवरमा लानुपर्छ। यो मिनटलाई आवरमा लान सक्ने साथीहरूले यो च्याप्टर फिलिली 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 गजबले सक्छ। त्यसैले यहाँ बुझ्नु पर्यो। त्यसो भए यो 1000 युनिट उत्पादन गर्नका लागि उसलाई कति घन्टा लाग्छ निकाल्ने हो क्या साथी हो, निकाल्ने हो क्या साथी हो। त्यसैले अब तपाईँले यहाँ सानो वर्किङ नोट, सानो वर्किङ नोट होइन त, ल सानो वर्किङ नोट। अब तपाईँले यहाँ भनेको छ हामीलाई हेर्नु त के चाहिएको, आवर चाहिएको। त्यसैले आवर चाहिएको हुनाले यो राइट ह्यान्ड साइडमा आवर लेख्ने, टाइम लेख्ने, यो साइडमा टाइम लेख्ने, अनि यो साइडमा के लेख्ने, युनिट लेख्ने, अनि सजिलो हुन्छ, अनि सजिलो हुन्छ। ल अब 1 युनिट उत्पादन गर्नलाई उसले 15 मिनट लाग्छ, 15 मिनट लाग्छ, एम लेख्छु ल, 15 मिनट लाग्छ। त्यसो भए 1 युनिट उत्पादन गर्नलाई उसलाई कति आवर लाग्छ यो थाहा पाउनु परेन, पहिला आवरमा लगिहाल्नु अनि सजिलो हुन्छ, परेन? पऱ्यो त के गर्नुपर्छ त भनेपछि हामीले सिधै 60 डिभाइड बाई 50 गर्न सकिन्छ कि सकिन्न? 60 मिनटको 1 आवर हुँदैन कि हुँदैन? यी यो आवर लगाए बुझ्यो, एक युनिट बनाउनका लागि 60 बाई 15 our लाग्छ भन्ने बुझ्यो कि नै? यो बुझ्यो कि नै? यो बुझ्ने साथीले बल्ल बुझ्छ। सकि त गो, यति सिकेपछि त फेरि यति जाने भने त सक्यो त, यो हिसाब त यति त छ। अब हामीलाई कति चाहिएको? 1000 युनिट चाहिएको। कति? 60 डिभाइड बाई 50 इन्टु 1000, यति गर्दा सकिगयो। ल पाउनुहुन्छ है त, यतिसम्म बुझेको कि नबुझेको म सोध्नु पऱ्यो पहिला। यति ल, यति बुझेको नै। एक युनिट बन्नलाई उसलाई 15 मिनट लाग्छ, त्यसो भए त्यो एक युनिट बन्नलाई कति घन्टा लाग्छ भने 60 डिभाइड बाई 15 गरेको बुझेको नै? यहाँ साथीहरूको कमेन्ट हेर्नु पऱ्यो फेरि। सर अघि क्यालकुलेटरमा गल्ती टच भएछ। ए हो, ल ठिक है त, ल ठिक ठिक। ल पहिल्यै पूजा हो सर, के अरे पहिल्यै बुझा हो सर, के भने बुझेन है मैले, के भने? यसको आन्सर कति आउँदो रहेछ मलाई पनि त्यहाँ एक्ज्याक्ट थाहा छैन, अलि गर्दै गएपछि थाहा हुन्छ क्या। बुझेँ सर भन्नुभएको छ, पहिले बुझेको हो सर भनेको छ। ले ल ठिक छ, ल बुझेको छ भने गजब है। ल ए बुझेको भनेर छ, म त के किन भए जस्तो है त। ल अब त्यसो भए हो हो हो, ल अब तपाईँले आफै भन्नु। त्यसो भए 1 आवरमा यो यसो गर्नु न, कति कति युनिट आउँछ 1 आवरमा? 1 आवरमा कति युनिट? 4 युनिट। बुझ्नुभयो? यो गरे पनि हुन्छ, 1 आवरमा 4 युनिट गरे पनि हुन्छ, अथवा सिधै यसैमा यी राख्दा पनि त भइहाल्यो नि, यसरी गरे पनि भयो, सिधै यसैमा राख्नु न। ल त्यसो भए हामीलाई कति एक युनिट बनाउन लागि 60 डिभाइड बाई 15 our लाग्छ। त्यसो भए हामीले बनाउनु पर्ने कति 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 युनिट हो त भन्छ 1000 युनिटको, 1000 युनिट। त्यसैले 1000 unit equals to 1000 unit बनाउनलाई त झन् धेरै धेरै उत्पादन धेरै टाइम लाग्छ नि त होइन र? त्यसैले धेरै गर्ने बित्तिकै इन्टु गरिहाल्ने, धेरै आउँछ जस्तो लाग्छ भने इन्टु गरिहाल्ने, थोरै आउँछ जस्तो लाग्छ भने डिभाइड गर्ने भनेर युनिटरी मेथडमा सिकेको हो क्या अरे। 60 डिभाइड बाई 15 इन्टु 1000। ल कति युनिट आउँछ? कति युनिट आउँछ? ओ साथी भन्नु न यार। 40 भन्छ कोही, कोहीले के भन्छ। यो पनि गर्न सकेन भने त अब के भन्नु र यार, के भन्नु र साथीहरूलाई, हेत्तेरिका। होइन त, कोहीले यहाँ 5000 पनि भनेको छ यार। ए भगवान्, यो पनि सकेन, मैले फेरि बुझाउन गाह्रो पर्छ यार, मलाई त साह्रै गाह्रो हो। 4000 युनिट अनि सकेको त हो।
त्यसो भए 4000 युनिट, 4000 युनिट। अनि आइ त गई चार चार ए चार 4000 युनिट है, युनिट होइन सरी, 4000 our, 4000 घन्टा लाग्छ, 4000 घन्टा लाग्छ होइन। 1000 युनिट उत्पादन गर्न लागि उसलाई 4000 घन्टा लाग्छ भने अब है, 4000 घन्टा। त्यसैले अब जम्मा 4000 घन्टा लाग्छ होइन। 8 चौको 32, उल्टो गरेँ क्या मैले? अन्त ठिक छ, ठिक छ, एकदम ठिक छ। ल त्यसो भए 8 चौको 32, 32,000 रुपियाँ उसले लिन्छ। भयो। ल के भन्नुभयो? कहाँ मिस्टेक भयो? खतरा यार, यो साथीहरू डेन्जर रहेछ हो। कोही कोही साथीहरू यस्ता छन् नि, ल हेर्नु त, ऊ मिस्टेक पनि पत्ता लगाइहाल्यो हो। गुड गुड, कति राम्रो पख्नु है त। यो मिस्टेक पत्ता लगाउने साथीहरूको नामै याद गरेर राख्नु पर्छ मलाई। ए थाहा छ यो क्लासमा नि कि खतरा पढ्ने साथीहरूको नाम याद हुन्छ कि त लोसे पढ्नेहरूको नाम याद हुन्छ क्या, बदमासहरूको नाम याद हुन्छ क्लासमा। यहाँ आन्सर हेर्नु त मैले लेखेको मिस्टेक पत्ता लगाइदियो हो, ठिक पख्नु है त। क्रिस खड्का, गुड क्रिस भाइ, एकदमै हो, ठिक ठिक ठिक, हो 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 हो, सही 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 हो। क्रिस दिवसले पनि भनिरहेको छ, ल गुड गुड। त्यसो भए यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ कहाँ गयो फेरि? यहाँ त टाइम दिएको छ, यहाँ हेर्नुहोस् त, एक घन्टामा एक युनिट बनाउनलाई उता कति घन्टा लाग्छ, कति घन्टा लाग्छ सरी, अथवा एक घन्टामा हामीले यहाँ उल्टो राख्यो हो टाइम, त्यही भएर मिस्टेक भयो भनिरहेछ। 1 युनिटको 15 मिनट्स हो, 1 युनिटको 15 मिनट्स हो। ल त्यसो भए तपाईँले एक घन्टामा कति युनिट? 4 युनिट। एक घन्टामा 4 युनिट, 15 चौको 60, 4 युनिट होइन। एक घन्टामा 4 युनिट भन्ने त थाहा छ, एक घन्टामा 4 युनिट, एक घन्टामा 4 युनिट हो। यहाँ साथीले पत्ता लगाइसक्नुभयो, पत्ता लगाइसक्नुभयो, गजबले पत्ता लगाइसक्नुभयो, गजब, ठिक ठिक। यस्तो भयो भने हामीलाई पढाउन जाँगर लाग्छ क्या साथी हो, यस्तो भयो भने हामीलाई पढाउन जाँगर लाग्छ। ल त्यसो भए 4 युनिट बनाउनलाई उसलाई कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। 4 युनिट बनाउनलाई उसलाई कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। त्यसो भए 1000 युनिट बनाउनलाई उसलाई कति घन्टा लाग्छ? कति घन्टा लाग्छ? 4 युनिटमा उसलाई 1 घन्टा, 1 घन्टामा उसले 4 युनिट उत्पादन गर्छ भन्ने कुरा थाहा भयो कि भएन? त्यसैले अब हेर्नु त, एक घन्टामा उसले यहाँ आवर माथि एक घन्टामा उसले 4 युनिट, हेत्तेरिका, हेत्तेरिका, ओके, 1 आवरमा उसले 4 युनिट उत्पादन गर्छ भन्ने थाहा भयो। कसरी हेर्नु त, 1 युनिट भनेको 15 मिनटमा, अर्को 1 युनिट बनाउँदाखेरि पक्नुहोस् है, यहाँ अलिकति बुझाउँछु अनि फेरि अगाडि बढौँला, पक्नुहोस् है त। 1 युनिट बनाउनका लागि उसलाई 15 मिनट, अर्को 1 मिनट युनिट उत्पादन, एक युनिट उत्पादन गर्नलाई अर्को 15 मिनट, अर्को 1 युनिट बनाउनलाई अर्को 15 मिनट, बुझाएको मात्रै है, मैले बुझाएको मात्रै, यो त्यति मात्रै गरेँ मात्रै। अर्को युनिट बुझाउनलाई कति? 15 मिनट। अनि यो 15 मिनट भने 1 घन्टा हो कि होइन? त्यसो भए 1 घन्टामा कति? 1 2 3 4, 4 युनिट। त्यसो भए अब तपाईँले यहाँ थाहा पाउनु पर्यो, 1 घन्टामा 4 युनिट अथवा 4 युनिट उत्पादन गर्नका लागि 1 घन्टा, जम्मा 4000 युनिट उत्पादन गर्नु छ अथवा एक युनिट उत्पादन गर्न कति घन्टा भनेको के हो? 1 युनिट उत्पादन गर्नका लागि 1 बाई डिभाइड बाई 4 हो। त्यसो भए 1000 चाहियो भने हामीलाई 1000 युनिट उत्पादन गर्नलाई कति कति 1000 डिभाइड बाई अथवा सिधा यसै इन्टु गर्नु 1 डिभाइड बाई 4 इन्टु 1000 हो। अब ठिक छ? अब ठिक छ कि छैन? अब ठिक छ कि छैन? अब त्यसो भए 1000 युनिट उत्पादन गर्नलाई उतै कति टाइम लाग्यो त? कति? 200 कति आउँछ? 20, 200 कति आउँछ? 250, 250 आवर लाग्छ। त्यसो भए अब यहाँ राख्नु पर्यो तपाईँले कति? 250। यो 4000 होइन। ल गजब, धेरैजना साथीहरू खतरा रहेछ। ओके, 250, 250 भनेको अब आउँछ 15 चौको 100 भनेपछि 20 कति आयो? 20 25 चौको 100, 25 चौको 100, 10,000, 10,000, 20,000। ल 20,000 अघि कतिजनाले निकालेको थियो भन्नुहोस् है, पख्नु है त, म हेर्छु। 20,000 कतिजनाले निकालिराख्नु भएको थियो? कहाँ गयो च्याट बक्स? यहाँ गयो। ल अब हो, ठिक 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 हो, ल ठिक छ ठिक छ ठिक छ, गजब। सागर कार्कीले 20,000 कसले निकालेको पख्नु? एकजना यो को को रहेछ पख्नु चाहिँ म हेरिहाल्छु है त माथिबाट। हो, त्यो मान्छेहरूको नाम चाहिँ ठ्याक्कै याद भइहाल्नु पर्यो। हो, दिवस एकजना साथी हो, ठिक। अर्को अर्को को यो? अर्को दिवसले त अघिदेखि भनेर आएको छ त यार। पख्नु है, अर्को 4432 होइन, ए माथि त भनेको छैन रहेछ, तल चाहिँ रहेछ। अर्को कसले भने? मेरो नाम भन्नु त, फेरि फेरि कमेन्ट गर्नु त, तपाईँहरूको फेरि एकचोटि हेर्नु पऱ्यो। भोलि आन्दोलन हो है साथी हो, ए आन्दोलन कुरा नगर्नु यार, भोलि मिल्छ भन्ने छ। ओके ल, एकजना साथीले हो सागर, सागरको मात्रै कमी देख्छ यार जतिखेर। के हो मेरो आँखा, के हो सागरमय भयो के हो मेरो आँखा पनि यार, त्यस्तो पनि हुन्छ र हेत्तेरिका। दिपेन सिंह हो, दिपेन सिंह एकजना साथीको, अर्को दिपेन सिंहको हो, दिपेन सिंह, विनिता, विनिता, विनिताको पनि एकदमै ठिक हो। इजी वे, सिम्पल वे, मैले त्यही नै बुझाउनु खोजेको। यहाँ आयो होला नि होइन? तपाईँले मैले यो फेरि यस्तो हो क्या, तपाईँले सटिकमा सिम्पल वे भनेर ट्याक्क सिधा गरिदियो भने फेरि यहाँ सर कन्सेप्टै बुझेन भन्छ भनेर मैले यसरी गरिदिएँ है, हुन्छ। एक युनिटको 15, एक घन्टामा 4 युनिट भनेर यसरी बुझाइदिएको। ल ल, अब हामीलाई तपाईँले एक दुईवटा क्वेसन छोड्छु, पख्नुहोस् है, एक दुईवटा क्वेसन छोड्छु भन्दा पनि अघि एकजना साथीले हालेको क्वेसन मलाई देखाउनु त, एकजनाको साथी कसको हो? ए डाउनलोड गरिनँ है, फेरि हाल्नु त नानी, को हो अघि हालेको क्वेसन? एकजना साथी सुरुमै मैले सिकेँ निकालेको थिएँ। ए सागर कार्कीले सुरुमै निकाले हो, गुड, कति राम्रो यार, कति राम्रो हो यो। अब चाहिँ यो कन्सेप्ट बुझ्नु भएपछि अब यतिको क्वेसन चाहिँ गर्न सक्नु पर्यो है यहाँ साथी हो। पख्नुहोस् है त, ल हामीले सेभ इमेज गरौँ। ल अब म यहाँ ल्याउँछु यो क्वेसन चाहिँ, अब पख्नुहोस् है एकैछिन एकैछिन एकैछिन। ल अब चट्ट गएर चट्ट गएर चट्ट गएर यहाँ ल्याउँ हो। अब चाहिँ यहाँतिर हेर्दा अलिकति मैले बुझाउन सजिलो हुन्छ कन्सेप्ट बुझेपछि भने है। अब कन्सेप्ट बुझाएको मात्रै अहिलेसम्म तपाईँहरूलाई मैले अब कन्सेप्ट बुझेपछि त यो हिसाब यस्तो हिसाब गर्न सकिन्छ जहाँसम्म लाग्छ मलाई है त। ल अब यो P8 को हेर्नु क्वेसन, P8 को के भनेको छ? रेट पर आवर एक घन्टाको 60 रुपियाँ लिन्छ, निकाल्नु है यस्तो त, यो त सजिलो भइहाल्यो नि। Standard time allowed per unit, एक युनिट बनाउन लागि 12 मिनट लाग्छ। ठ्याक्कै अहिले भर्खरै गरेको क्वेसन जस्तै हो। ल अहिले गरे यस्तै क्वेसन होइन, हो कि होइन? यो गर्न सकिन्छ? अब यो गर्नु पर्यो, यो चाहिँ अब गर्नु पर्यो, यो चाहिँ अब गर्नु पर्यो। भन्नुहोस् है, यहाँ भर्खर यो गरेको जस्तै क्वेसन आउँछ यार, फ्याट्ट फ्याट्ट, अन्त गर्नु परिहाल्यो नि। पख्नुहोस् है एकैछिन, यसलाई अलिक सानो पारेर हेरौँ। ल ल अब यो गर्न सकिन्छ नि। अब च्याट बक्स पनि म हेर्छु, सिकियो सर। ओके, यो 8 नम्बरको गर्न सकिन्छ किनकि सेम अघि मैले गरेको जस्तै हो है त। तपाईँले पिस रेटमा पनि टाइम रेसियोमा भनेको छ, टाइम रेसियोमा निकाल्न सकिन्छ।
यो टाइम लिने टाइम चाहिँ अब गर्नुहोस् है त, यो टाइम रेट सिस्टममा के गर्ने त यसलाई? यसलाई फेरि टाइम रेट सिस्टममा सकिन्छ, सक्नु पऱ्यो त साथी हो। यसलाई टाइममा पनि गर्न सक्नु पऱ्यो, यसलाई पनि टाइम रेट सिस्टममा गर्न सक्नु पऱ्यो। कसरी गर्ने होला यसलाई टाइम रेट सिस्टममा? अब तपाईँलाई त एक घन्टाको के भन्छ, तपाईँले यो यहाँबाट के हेर्नु पर्यो भने एक घन्टाको कति रुपियाँ लिन्छ भने त्यो त्यहाँतिर जानु पर्यो। ए एक घन्टाको कति रुपियाँ लिन्छ त्यो चाहिँ टाइम रेट सिस्टम, पिस रेट सिस्टममा पनि जानु सक्नु पर्यो। यो अहिले चाहिँ हामीले टाइम रेट सिस्टममा गरेर छ होइन, टाइम रेट सिस्टममा गरेर छ। त्यो पिस रेटमा पनि जानु सकिन्छ। पिस रेट त झन् सजिलो छ त, पिस रेटको त केही कामै छैन होइन। पिस रेटको अमाउन्ट दिएकोले हो 1 our equals to 5 unit भनेर दिएको छ, एकदमै ठिक है त। ल अब अर्को क्वेसन हेर त, P9 को हेर्नु। P9 को the weekly working hour is factory is 40 hours। ल अघिको क्वेसन यस्तै होइन, ल हेर्नु त, ला सेम जस्तो छ त यार, अघि मैले लेखेको जस्तै छ त यो क्वेसन त होइन र। वर्किङ our 3 units हो हेर्नु त, यो पनि अघि जस्तै छ ल। एउटा फ्याक्ट्रीमा चाहिँ 40 घन्टा काम गर्छ, अघि मैले गरे जस्तै छ है यो क्वेसन, फेरि यो पहिला गरे जस्तै क्वेसन हो। त्यसपछि वर्किङ our 50 weeks, उसले 50 घन्टाका 50 हप्ता काम गर्छ, अनि त्यसो भए 50 हप्ता कति घन्टा लिन्छ त होइन, भनेपछि 2000 आवर आउने भयो, 2000 आवर्स आउने भयो। अनि आवरली युनिट्स पर भने त एक घन्टामा उसले 3 युनिट, त्यसो भए 2000 घन्टामा कति युनिट निकाल्नु अनि एउटा इन्टु गर्नु सक्यो त होइन र। P9 को पनि सकिन्छ, P9 को सकिन्छ साथी हो, कमेन्ट गर्नु त। P9 को सेम अघि गरे जस्तै छैन र, मैले गरेको जस्तै अघि दिएको थिएँ नि मैले स्याम्पलको रूपमा क्वेसन, सकिन्छ? खै त बोल्दैन यार, अहिले त च्याटमा लेख्दैन त फेरि। सकिन्छ, हो सर, हो सर, हो सर, ओके ल यो सकिन्छ अरे। अब त्यसो भए अर्को क्वेसन हेरौँ, P10 को हेर्नु। P10 मा के the weekly working hour is factory 45 hours, फेरि सेम जस्तो नि होइन, वर्क विक एक घन्टा, एक हप्ताको 45 घन्टा, वर्कर वर्क्स 52 विक्स, यो पनि सकिन्छ है एभरेजमा। अनि वेजेस पर युनिट 20 रुपियाँ, आवरली आउटपुट इन 1.5 युनिट्स है त, एक घन्टामा उसले यति युनिट उत्पादन गर्छ भनिरहेछ, सक्यो त यार। झन् यो यस्तो क्लुहरू छोडिदिएछ, एक घन्टामा उसले 1.5 युनिट उत्पादन गर्छ भनेको छ, त्यसो भए जम्मा यो इन्टु गर्दा यो आवर आइहाल्छ, त्यति घन्टामा कति युनिट, अनि इन्टु 20 सकिहाल्छ होइन त, सकिन्छ। यस्तो 3 मार्क्सलाई 3 मार्क्स होइन, 3 मार्क्स होइन है साथी हो, यो त ए टाइम सक्यो, पख्नुहोस् है। यो 2 मार्क्समा आउने हो, तपाईँहरूले कहाँ धेरै मार्क्स आउँदै आउँदैन, यो 2 मार्क्स हो। ल अब यो कन्सेप्ट बुझ्यो भने तपाईँहरूले सुन्नुहोस् त, तपाईँले यो मैले त खास कन्सेप्ट मात्रै बुझाउने हो, सिकाउनु भन्दा पनि तपाईँले कन्सेप्ट बुझेपछि आफैले ट्राई गर्ने हो। आफैले ट्राई गर्नुभयो भने तपाईँले गर्नु सक्नुहुन्छ। ट्राई चाहिँ गर्नु पऱ्यो, ट्राई गरे गरे गर्नुपर्छ, नत्र भए बित्यो। ल हाम्रो टाइम सकेको रहेछ, ठ्याक्क टाइम सक्यो। सर मलाई वाट्सएपमा हालिदिनु न क्वेसन। ओ ल म वाट्सएपमा यहीँ हालिदिन्छु ल, डाउनलोड गरिहाल्नु त। ए डाउनलोड गर्नु मिल्दैन र? को वाट्सएपमा माग्ने यार, को यो वाट्सएपमा? मलाई वाट्सएपमा सर क्वेसन भनेर टाइप गर्नु अनि म इजी पठाइदिन्छु ल। सर इङ्ग्लिसको क्लास हुँदैन, मलाई नसोध्नु न यार यो इङ्ग्लिसको क्लासको बारेमा त्यो हाम्रो अस्त्रका सरहरूलाई सोध्नु त, मिल्छ पठाउनु। ओके ल सर फोटो च्याट सेन्ड गर्नु। ओके ल फोटो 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 त यहीँ भर्खरको भर्खरै छ त, तपाईँहरूलाई नै साथीहरूले हालेको छ। ल ल यहीँ हालिदिएँ है त मैले, यही सेन्ड गरिदिनु न सर भन्छ। ल ल यहीँ सेन्ड गरेँ, यहीँ सेन्ड गरेँ, यहीँ सेन्ड गरेँ यार, यहीँ सेन्ड गरेँ, भ्याट्ट हे तेरिका। लु अब टाटा भनौँ ए साथी हो। ल भोलि तपाईँले यो प्र्याक्टिस गर्नु है, घरमा ट्राई गर्नु, एकपटक गजबले ट्राई गर्नु, गर्नुपर्छ क्या। तपाईँले गरे गरे गर्ने, त्यहाँ आन्सर दिएको हुन्छ अनि त्यो कन्सेप्ट बुझ्नु भयो नि, कन्सेप्ट बुझेपछि त अँ यो पछि यो दिया होला, यो पछि यो दिया होला, कन्सेप्ट बुझ्ने, त्यसपछि इन्टु, खालि इन्टु र डिभाइड बाई हुँदै हुँदैन यहाँ। अनि के इन्टु कि त डिभाइड, कि इन्टु गर्ने कि त डिभाइड गर्ने, अनि के त झन् यो त गाह्रो त गाह्रो होइन, अलिकति क्लु चाहिँ बुझ्नुपर्छ क्या, कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, अनि मात्रै सजिलो हुन्छ भन्दै भोलि हामी नयाँ च्याप्टर तपाईँलाई यो सर ओके अब नयाँ नेक्स्ट च्याप्टर भन्नुभयो भने एक दुईजनाले पनि भन्नु पाएन है मलाई, फेरि हर्क साम्पाङ जस्तै देख्यो भने हे भगवान, ए मलाई माटोमा भोट देऊ त्यसो भए। म हर्क साम्पाङ होइन, ऊ राई भयो म मगर यार साथी हो, कहाँ त्यसरी कुरा गरेर म मगर। अनि म यहाँ यताको मगर अनि कहाँ उताको यार, त्यसो नभन्नु न यार। कहाँबाट सोध्ने सर अरू क्लासको बारेमा? यो अस्त्र तपाईँहरू कसरी जोइन गर्नुभयो भन्नु त? यो तिर्मन बाबु यहाँ जसरी जोइन गर्नुभयो त्यहाँ एकचोटि कन्ट्याक्ट गर्नु होला है। म चाहिँ ना के अरे, म चाहिँ नागर तामाङ हुनुहुन्छ के जस्तो रे? सरी कमेडी, कमेडी रे। ल हस् हस्, हो ठिक छ, कमेडी मलाई थाहा छ। क्लास 7 अकाउन्ट हुँदैन भन्नुभयो फेरि। लौ न, आज पनि हर्क साम्बाङको जस्तै छ। यिनीहरूलाई फेस देखाउनु नहोला जस्तो यार। यो चिम्सो आँखालाई सबैले हेप्यो हेप्यो यार, हेप्यो हेप्यो हेप्यो, चिम्सो आँखाले साह्रै हेप्यो। ए मेरो घर यतै हो, मेरो घर मेरो जन्म चाहिँ पूर्व नै हो है, उदयपुरै हो। अहिले चाहिँ मेरो स्थायी रूपमा यतै ललितपुरमा। Okay, thank you so much. अब हामी भोलि भेट्छौँ। भोलि चाहिँ हामी तपाईँले यहाँ सबैले ए सर ठुलो च्याप्टर ठुलो च्याप्टर भनेको छ, भोलि कस्ट सिट सुरु गरिदिउँला। तर सुन्नुहोस् है, भोलि जसले मैले कन्सेप्ट बुझाउँदाखेरि आउनुभयो भने नि त्यो मान्छेले फेरि कस्ट सिट बुझाउनमा धेरै गाह्रो पर्छ। त्यसैले भोलि कस्ट सिट सुरु गर्छु। कस्ट सिट सुरु गर्दाखेरि तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने मैले सुरुदेखि मैले भनेको कुराहरू चाहिँ एकदमै बुझ्नु सुनेको हुनु पर्यो, अनि मात्रै त्यो मान्छेले गर्न सक्छ। कन्सेप्ट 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 सुरुमा कन्सेप्चुअली तपाईँलाई म रटाउँदिनँ, यहाँ यो अनुसार यो पछि के आउँछ तपाईँले सोध्दै सोध्दै गर्ने हो। त्यसैले त्यो अनुसार हुन्छ है त। Issue of share, issue of share पछि गरौँला है साथीहरू। ल ल गुड नाइट। अलिक धेरै गफ भयो, अलिक धेरै गफ भयो है। Thank you so much, see you tomorrow. भोलि भेटौँ। दिएको अघि दिएको क्वेसनलाई राम्रोसँगले प्र्याक्टिस गर्नु होला, सकेसम्म मिलाउनु होला। नमिले भोलि फेरि हामीले तपाईँलाई छट्के क्रस गर्दै गर्दै तपाईँलाई म सिकाइहाल्छु है त। यो क्रस हुन्छ है, मेरो चाहिँ जहिले पनि क्रस हुन्छ, जहिले पनि क्रस चेक भइरहेको हुन्छ, मैले गरिरहेको हुन्छु, तपाईँहरूलाई नै सोध्छु, किनकि मलाई तपाईँलाई नै सोध्छु कि स्टुडेन्ट भनेको। अब मेरो एउटा कुरा चाहिँ सुन्नु ल लास्टमा। ओके, एउटा कुरा के हो भने नि, एउटा कुरा नि, जहिले पनि टिचर भनेको टिचरले को 80% एक्टिभ हुनु हुँदैन क्या, स्टुडेन्ट चाहिँ 80% एक्टिभ हुनुपर्छ, अनि टिचर त खालि 20% मात्रै हो, जस्ट 20% तपाईँलाई वेहरू देखाउने हो क्या। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने नि, जो टिचरले मात्रै गरेर तपाईँ 100% तपाईँ गर्न सक्नुहुन्न क्या। तर के चाहिँ हो भने तपाईँले हामी भनेको 30देखि 40 बढीमा हामीले गर्ने भनेको, बाँकी 70-80% तपाईँहरू आफैले गर्ने हो है त, है त। त्यसैले भोलि कस्ट अकाउन्टिङ कस्ट सिट पढाउँछु, नछुट्नु मैले रिक्वेस्ट गरेँ, किन 8 मार्क्सको हो त्यो। Thank you so much, bye bye.